मन्दिरमा उहाँको गुरुजीले एउटा सानो कुरा सुनाउनु भएको थियो, त्यसको आधारमा चाहिँ मैले एउटा कविता रचेको छु। यो चाहिँ सत्य घटनामा आधारित हो है। जेठको टन्टलापुर घाम, खलखल पसिना, स्वाँ स्वाँ श्वास, फतक्क गलेर लर्खराएका पाइलाहरू, निराशाको आकाशमा कावा खाँदै कता कता आशाको झिल्को खोजिरहेका, आँखामा अनुनय विनय भाव लिएर आउँदै मन्दिर सङ्कट विनाश। प्रभुका पदमा विश्वास र समर्पण थचक्क बस्दछ एक याचक वृद्धा पुजारी गुभाजुको सामुमा हठात। सोध्दछ, गुरुजु के भयो दाजु? याचक भन्दछ, गरिदेऊ पूजा पाठ र जप। गएका बसेका परदेशका छोरा र छोरी देश र घर घर फर्काउन्न गुरुजु। गुरुजु भन्दछ ताजुब मान्दै, पैसा पैसा परदेश भन्दछ आज सबै, भौतिक सुख सुविधामा डुब्दैछ सबै। के भयो तपाईँलाई आज अचम्म, उल्टो मन्त्र र पूजापाठ गर भन्नुहुन्छ। सुस्ताउँदै सुस्त याचक भन्दछ, जति छन् छोराछोरी शक्ति विदेशमा, विवेकको बलि चढाई स्वार्थको वेदीमा, भुल्दैछ आज स्वजन र स्वदेश कर्ममा। सिकिस्त बुढी ओछ्यानमा लम्पसार, म बुढो लरखर हिँड्दछु बल्ल तल्ल, छैन पानी पनि उमाल्ने कोही अब, कोठा चोटा सर्वत्र असरल्ल, न चिठीले आए न त पत्रले, बोलाउने कसरी विदेशिएकालाई। सरकार जनता बेच्ने कारखाना खोल्छ यस्तो बेला सन्तानको खाँचो बढी खड्किँदो छ आज घर घरमा साँचो। आमा सपनेमा पनि सन्तान खोज्छिन्, खोइ छोराछोरी भन्दै ओछ्यान छाम्छिन्। ममताको दियो त्यो सधैँ उस्तै बलिरह्यो, सन्तानले त्यो मर्म किन बुझ्न सकेन। कसरी सम्झाउँ म ती बुढीलाई, बिर्सौँ भनौँ कि फर्क भनौँ सन्ततिलाई। घरको न घाटको भएर म रन्थनिरहेछु, मन्दिर मन्दिर पूजापाठ गर्दै, गुरुजु गुभाजु ज्योतिष धाउँदै, सरकारले बुझ्दैन प्रभु गुहार्दैछु। सन्तानको चिनो यो जन्मपत्रिका बोक्दै आएको छु प्रभुका पदमा, गुभाजु हेरेर पाँच गुठा गरिदिनु, फर्कन्छ कि ती छोराछोरी मलाई भनिदिनु। यति हो।
धेरै धन्यवाद छ नबिना श्रेष्ठज्यूलाई।